गणेशाय नमः। श्री जगदम्बिकायै नमः। क्लीं चण्डिकायै नमः। गुरुदेवताभ्यो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातार जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। रोगानशेषा नपहंसि तुष्टा रुष्टा दुःखामा सकला नवृष्टा नमाश्रितानां श्रयतां प्रयन्ति। भगवतीका मंगलमय चरण कमलको वन्दन गर्नु। ध्यान। ओम उत्तम हेम रुचिराम रविचन्द्रवैः नेत्रं धनुशर युस्ताङ्कुशपाशशूलं रम्यैर्भुजैः ददतीं शिवशक्तिरूपां कामेश्वरीं हृदि भजामि धृतेन्दुलेखा। भगवती सूर्यको जस्तै काञ्चन चमकदार भइबक्सिन्छ, स्वर्ण जस्तै चमकदार हुनुहुन्छ, सारा प्रकारका शक्तिले सम्पन्न हुनुभएकी उत्तम हेम रुचिराम हिमालयको जस्तो भगवतीको स्वरूप दर्शनीय हुन्छ। सूर्य चन्द्रमाको जस्तो शीतलता, सूर्यको जस्तो तेजिलो भगवतीको स्वरूपको दर्शन भइरहेको छ। यस्ती भगवती तीन नेत्र हुनुभएकी, धनुष धारण गर्नुभएकी, हातमा कुश पाशा शूलम धारण गर्नुभएकी, रातो वस्त्र धारण गर्नुभएकी, आठ भुजावाली शिव शक्ति स्वरूपिणी भवानीलाई म वन्दन गर्दछु। मेधा ऋषिले आज्ञा भयो, हे राजन, सारा प्रकारका माङ्गल्यमय भगवतीका स्वरूप छन्। निशुम्भं निहतं दृष्ट्वा भ्रातरं प्राणसंहितं हन्यमानं बलं चैव शुम्भ क्रुद्धो ब्रवीत् वचः। बलाद्लेपादृष्टो त्वं मां दुर्गे गर्भमवावह अन्यसां बलमाश्रित्य युद्धसे याति मानिनी। सुमेधा ऋषिले राजा सुरथलाई आज्ञा भयो, हे राजन, निशुम्भ आफ्ना भाइको परम गति भयो, मृत्यु भएपछि र आफ्ना सेनाहरू, बलशाली सेनापतिहरू सबै मरेको देखेर, त्यही दुर्गेले मारेको देखेर, हे दुर्गे, यी सारा प्रकारका फौज लिएर आएर लडेर मेरो भाइलाई शुद्ध पनि मारिस, मेरो प्राणभन्दा पनि प्यारो मेरो भाइ मृत्युको घाटमा पुग्यो। तिम्रो विशाल प्रकारको यो सेना डफलीले गर्दाखेरि आज रूपहरू अनेक छन्, सारा शक्तिले सम्पन्न भएका छन्, सबै भगवतीहरू अनेक रूप धारण गरेर आफ्ना आफ्ना वाहनमा सवारी भएर आफ्ना आफ्ना दुष्टहरूलाई नष्ट गर्नका लागि तपाईलाई सहयोग गरिरहेका छन्। सबैको सहयोग पाएर फुले कि घमण्डले फुले कि हे दुर्गे, अहंकार बढेर गएको छ। त्यसो हुनाले अब सबै मरिसके, मेरा सेनाहरू केही र म मात्र बाँकी छौँ। युद्ध गर्नका लागि तिमीसँग म एक्लै तयारी छु। महाकाली कपालिनी दुर्गा क्षेम शिवा धात्री स्वाहा स्वधा नमस्तुते। देवताहरूले धात्री आमा स्वाहा स्वधा वषट्कार सम्पूर्णका शक्तिकी अधिष्ठात्री देवी हजुरै हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूले भगवती हजुरको यजन गर्दछन्। यस्ती भवानीलाई शुम्भले दुर्गे घमण्डी भनेर बोलाउँदछ। अब राक्षसले के भन्छ त? कुबुद्धि भएको जीव जसको मृत्यु शिरमा मडारिरहेको छ, उसले सुबुद्धि प्रयोग गरेर सुबुद्धिको प्रयोजन कसरी गर्न सक्छ र? त्यसैले मर्ने बेलामा शुभ वचन बोल्नुपर्ने हो, हरिको नाम उच्चारण गर्नुपर्ने हो, भवानीको नाम उच्चारण गर्नुपर्ने हो। तर प्राणीहरूले नराम्रो विकारात्मक शब्दको उच्चारण गर्छ, किनभने रोपिएको त्यही छ नि। जहाँ जे रोपिएको छ त्यही चिज उच्चारण हुन्छ। त्यसैले अन्तिममा भगवानका नाम उच्चारण भयो भने परमात्माको गति मिल्छ, संसारको नाम उच्चारण गर्यो भने संसार मिल्छ, भूतप्रेतको नाम उच्चारण गर्यो भने भूतप्रेतको गतिमा मिलिन्छ भनेर आज्ञा भयो। यसैले मर्ने बेलामा तुलसी जल मुखमा होस्, परमात्माको नाम, भगवतीको शक्ति स्वरूपिणी भवानीको नाम मुखमा होस्, अनि मङ्गल्यमय प्रभुले को नाम वेष्टित भएको च्यादर डम्म पिताम्बरमा छापिएको ओढाइदिउँ, जसमा साक्षात प्रकारको शक्तिवान परमात्मा राज भएको हुन्छ। एकादश रुद्रका मालिक मसानेश्वर महादेव साक्षात भवानी कारी भवानीका साथमा रहेको हुन्छ। सारा दुःख अप्ठ्यारा असजिला वेदनाहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गराउँदछ। आनन्द परम सुखमय कल्याणमय र शोभनीय परमात्माको स्तुतिको वन्दन गरिन्छ। आज यस्तै भवानीलाई शुम्भले अनेक प्रकारका शब्दहरू वाचन गर्यो। भगवतीले आज्ञा हुन्छ, ए शुम्भ, कुकर्म गर्नाले, दुष्ट कर्म गर्नाले देवताहरूदेखि सम्पूर्ण प्राणीहरूलाई, सम्पूर्ण देवहरूलाई, सम्पूर्ण वरुण देवलाई, अग्निदेवलाई, वायुदेवलाई, लोकपाललाई, देवताहरूलाई, योगी सन्त महामुनिन्द्र जनहरूलाई तपाईहरूले ताडना दिनुभएको छ। सबैका सम्पत्तिहरू एकट्ठा गरेर तपाईहरू सुखभोग गरिरहनु भएको छ। सुख सम्पदा देवताहरूको सब हरण गर्नुभएको छ। ऋषिमुनि महायोगेश्वरहरू जो परमात्माको तपस्यामा आफ्नो शरीरलाई सुकाएर, एकाकार प्रकारद्वारा त्यो परमात्माको चिन्तन गरिरहेका छन्, त्यो परमात्माको स्तुति वन्दन गरिरहेका छन्, त्यो सर्वदा प्रकारद्वारा त्यस्ता योगीहरूलाई, त्यस्ता महापुरुषहरूलाई दुःख ताडना दिने तिमीहरू राक्षसहरू असुरमा बलशाली शक्ति सम्पन्न भएर शक्ति नराम्रो चिजमा प्रयोग गर्दछौ। यी जति पनि रूपहरू छन् यी सबै मेरै विभूतिहरू, मबाटै प्रकट भएका हुन्, यी अरू कोही पनि होइनन्। यसै समयमा महाकाली दुर्गा भवानीबाट ती जति पनि अगाडि रहेका ब्राह्मणी आफूमा लीन गर्नुभयो, रुद्राणी आफूमा लीन गर्नुभयो, माहेश्वरी आफूमा लीन गर्नुभयो, भद्रकाली आफूमा लीन गर्नुभयो, वैष्णवी देवी आफूमा लीन गर्नुभयो, ब्राह्मणी आफूमा लीन गर्नुभयो, बाराही भगवतीलाई आफूमा लीन गर्नुभयो। कोही पनि छैन, सब भगवतीले आफ्ना छरपष्टिएका शक्तिहरूलाई इकट्ठा गरेर आफूमा लीन गर्नुभयो। र आज्ञा हुन्छ, शुम्भ म एक्लै छु, हेर यो जति चराचर जगतमा सृष्टि छ, यो सृष्टिमा शक्ति स्वरूपिणी रूपले सबैका हृदय कमलमा कण कणमा म व्याप्त भएकी छु। र अन्तिममा एउटै हुन्छ, एकट्ठा त्यो शक्ति हुने गर्दछ र त्यो तेजोमयी रूपद्वारा सारा प्राणीहरूको कल्याणमयी, आनन्दमयी, सुखमयी, आनन्दमयी एवं सुखमयी म भवानीले सबैलाई कृपा गर्दछु। अब लड्न आऊ। धुमधामसँगले शुम्भ आफ्ना दैत्यहरूसहित भएर लड्नका लागि भवानीसँग गयो। भारम काल प्रकारद्वारा अनेक बाणद्वारा युद्ध गर्दछ। भगवतीले बाणको उत्तर बाणैबाट दिनुभयो। तोमरद्वारा भगवतीलाई आक्रमण गरेको छ। भवानीले यसै समयमा घण्टा बजाइदिनु भयो, शङ्ख वादन गर्नुभयो। शङ्ख मध्ये स्थितं तोयं भ्रामति केशवोपरि अङ्गलग्न मनुष्याणं सर्व पाप व्यपोहति। अथवा शङ्खको स्वरले सारा दुष्ट दलनमा आवृत्त भएका शुम्भका दैत्यहरू सबै मूर्छित भए। घण्टको स्वर, यति ठुलो घण्टको स्वर बज्छ, हामीले घन्टङ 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 यत्रो घन्टा बजायौँ भन्ठाउँछौँ नि, त्यो घन्टाको आवाज त सारा प्रकारका नकारात्मक जीवहरूका हृदयलाई, हृदय पटललाई फुटाउनका लागि बजिरहेको हुन्छ, सर्वदा बद्दछ। त्यसैले शङ्ख, घण्ट, डमरू भगवतीले बोकिबक्सेको हुन्छ, शूल बोक्नु भएको हुन्छ, त्रिशूल बोक्नुहुन्छ। त्यो त्रिशूलद्वारा भगवतीले ती दुष्टहरूलाई मर्दन गर्नुहुन्छ। साक्षात प्रकारका भवानी शङ्ख चक्र गदा शङ्ख गृहीतो परमायुधे प्रसिद्धो वैष्णवी रूपे नारायणी नमस्तुते। गृहीतो ग्राम, यस्तो दिव्य परम प्रकाश्यमय आनन्दमय भगवतीको यजन भइरहेको छ, माङ्गल्यमय भगवतीको यजन गरिरहेका छन्। र दिव्य प्राकाश्यमय सरवर्षै शीतं शास्त्रै तथास्त्रैश्चैव दारुणै तयोर्युद्धमभूत भूय सर्वलोक भयङ्करं दिव्यास्त्राणि शश्वतो मुमुचो यन्यथाम्बिकां भवश्च तानि दैत्येन्द्रात् तत्प्रतिघातकत्रिभिः। बारम्बार प्रकारद्वारा अनेक शस्त्रास्त्रद्वारा महायुद्ध भयो। सारा दैत्य सेनाहरूलाई आफ्नो वाहनले सबैलाई चिथोरिदिन्छ। भगवतीले सबैलाई वध गर्नुभयो र शुम्भ अरू जोरदारसँग युद्ध गर्न लाग्यो। ढाल लिएर भगवतीसँग लड्न लाग्यो। त्यो ढाललाई पनि भगवतीले टुक्रा टुक्रा पारेर छेदन गरिदिनु। माया रूप धारण गरेर आकाश मण्डलमा शुम्भ पुगेको छ। हातले युद्ध गर्न लाग्यो। अब धनधानसँगले युद्ध गर्न लाग्यो। भवानी आकाश मण्डलमै सवारी भयो। दुष्ट कहाँ कहाँ जान्छन् जान्छन्, तर परमात्मा जहाँ जो छिपेको हुन्छ, लुकेको हुन्छ, जहाँसम्म अन्धकारको विषय रहेका जनहरू धर्मको अपकृति गाउँदछन्, मङ्गल्यमय परमात्माको चरित्रको विमुख भएर हिँड्दछन् भने त्यस्ता शुम्भलाई, त्यस्ता असुरहरूलाई भगवतीले जहाँ गएर पनि सुबुद्धि प्रदान गर्नुहुन्छ, मारिदिनुहुन्छ। त्यसैले भगवतीको उपासना, चण्डिका भगवतीको उपासना, महाकालीको उपासना, भद्रकालीको उपासना, वैष्णवी देवीको उपासना, महाकाली महालक्ष्मी महासरस्वती सिद्धिदात्री भवानीको पूजा बारम्बार प्रकारद्वारा गर्नुपर्दछ। यो हाम्रै लागि हो, हाम्रै कल्याणका लागि हो। नजानेर पनि अनेक प्रकारका विघ्नहरू परिरहेका हुन्छन्, दुष्ट दलनहरूले विघ्न पारिरहेका हुन्छन्। यसैले भवानीको कवच पाठ, अर्गला स्तोत्र, किलक स्तोत्र, कुञ्जिका स्तोत्र पाठ गर्नुपर्दछ, स्तोत्र वन्दन गर्नुपर्दछ। कृपा गरेर आज्ञा भो। त्यो युद्धमा मुष्टिक युद्ध धेरै समय भयो र भवानीले आफ्नो मुष्टिकको बलद्वारा दुष्ट दलन आफ्नो बिस्तारै तेजपुञ्ज समाप्त हुँदै गएको, थाकेको र शक्ति क्षण हुँदै गएको त्यो निशुम्भलाई भगवतीले मारिदिनु भयो। भगवतीले मारिदिनु भयो। यसै समयमा देवताहरूले पुष्पवृष्टिहरू गरे, गन्धर्वहरूले गान गर्नुभयो। भगवानका योगी सन्त महामुनिन्द्रजन भक्तवृन्दहरूले भगवतीको स्तुति वन्दन गर्नुभयो। न मन्त्रं नो यन्त्रां तदपि च न जाने स्तुति महो। यस्तो प्रकारद्वारा भगवतीको स्तुति वन्दन गरे। त्यसो हुनाले न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुति महो न चानम दिव्यमय प्रकारद्वारा स्तुति वन्दन गरे। देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य वन्दन गरेका छन्। बिस्तारै गरेर त्यो आकाशबाट वायुमण्डलबाट पृथ्वीमा डडम्मसँगले शुम्भको यो चम्कदै शरीर शक्तिले सम्पन्न भएको, धन सम्पत्तिले युक्त भएको, सारा प्रकारका देवताहरूको सम्पत्ति एकट्ठा गरेर इन्द्रादि गणहरूबाट प्राप्त भएका सुवर्णमय हात्तीहरू सब आफूले राखेको, यमराजलाई पनि आफ्नो कब्जामा गरेर राखेको, वरुण देवबाट उच्च सर्वा नाम गरेका घोडाहरू आफ्नो कब्जामा गरेको निशुम्भको वध भएको छ। किनभने सम्पूर्ण प्रकारका शक्तिकी मालिक भनेको दुर्गा भवानी हुनुहुन्छ। त्यसैले भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। जहिले हामी भगवतीको उपासना गर्दछौँ, शरीरका अङ्ग अङ्ग तन्द्रा तन्द्रामा उत्सवको बहार आउँदछ, आनन्दको बहार बग्दछ। अहिले कसको मनमा दुःख होला र? दुःख त्यसैको मनमा होला जो भगवतीका उपासनाको विरोधी छ, आफैभित्र रहेको शक्तिको विरोधी छ, आफैभित्रको शक्तिमान स्वरूप भगवान अर्धनारेश्वर भगवान शिवको विरोधी छ त्यो जीव। तर यो शरीर तनु एक निमेष पनि त्यो भगवतीको शक्ति बेगर चल्न सक्दैन। शुम्भको शरीर पृथ्वीमा डडम्म लडो, सारा प्रकारका अब देवहरूले खुसीको साहस फेर्नुभयो। जय हो भवानी, स्तुति वन्दन गरे। न जानामि योगम जपम नैव पूजम प्रभु पाए आपम नमामि शम्भो। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यस्तो स्तुति वन्दन गरे। के जान्न सकिन्छ र त्यो भवानी? हामी के जानेका छौँ? हजुरकै कल्याण सर्वदा प्रकारद्वारा हजुरले कल्याण गरिबक्स्यो। आज दुष्ट दलन शुम्भ निशुम्भ चण्ड मुण्ड रक्तबीज महिषासुर आदि राक्षसहरूलाई वध गरेर धर्मको कीर्ति बढाइबक्स्यो। सबै सम्पूर्ण प्रकारका आफ्ना सम्पदाहरू भगवतीले देवताहरूलाई प्रदान गर्नुभयो। योगीहरू सबै आफ्ना आफ्ना कुटियामा आएर भजन गर्न लागे, भगवतीको उपासना गर्न लागे, नवारण मन्त्र जप्न लागे। ब्रह्मादि देवहरू भगवतीको स्तुति गर्नुहुन्छ। न मन्त्रां नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपन, परं जाने मातर तदनुसरणं क्लेशहरणम्। यस्तै भगवतीको चण्ड दुर्जण्ड लीला दुष्टहरूलाई नष्ट गर्नका लागि प्रचण्ड रूप धारण गरिबक्सेर परमात्माको आशीर्वचन प्राप्त गरेर प्रभुको शक्तिहरू एकट्ठा बनेर दुर्गा भवानी भद्रकाली चण्डमुण्डलाई नष्ट गर्नका लागि आज कालिका भगवती सवारी भइबक्स्यो। साक्षात् शिवा स्वरूपिणी भवानी सवारी भइबक्स्यो र आज चण्डमुण्डको वध गरेर भूभारलाई हल्का गरिबक्सेको छ। देवताहरूले स्तुति वन्दन गर्ने, यमराजले आफ्नो दिव्यमय सुवास दिव्यमय भगवतीको मङ्गल गाउनुभयो। वरुण देवले अनेक प्रकारका अर्हणहरू भेट गरेर दिव्यमय स्तोत्रद्वारा भगवतीको वन्दन गर्नुभयो। आफ्नो सही तरिकाले सूर्यहरू उदाउन र अस्ताउन लागे। समुद्रमा जलहरू तडागहरू भए, जति जलहरू छन् उल्टो दिशातिर जाँदथे, किनभने सुल्टो गयो भने धर्म होला भनेर डरले कामी कामीकन बग्दथे। भगवतीले आज शुम्भ निशुम्भलाई वध गर्नका साथमा हावा सही तरिकाले बग्न लाग्यो, हावा पवन बग्न लाग्यो, पानी सही तरिकाले आफ्नो तरिकाले खुसी भएर बग्न लाग्यो। वरुण देवहरू भगवतीको उपासना गर्नुहुन्छ। यस्तै प्रकारद्वारा शिवादि गणहरू सबै महादेवीको स्तुति गर्नुहुन्छ र वन्दन गर्नुहुन्छ। हे महादेवी, शक्तिकी अधिष्ठात्री देवी हजुर हुनुहुन्छ, दयारूपिणी आफ्ना भक्तहरूका लागि, सन्त योगेश्वरहरूका लागि, जसले शक्तिको उपासना गर्दछन् उनीहरूका लागि करुणा वर्षाउने शताक्षी हजुर हुनुहुन्छ। सबै प्राणीहरूलाई कमलका गट्टा जत्रा आँखा बनाएर हेरिरहनु भएको हुन्छ र दुष्टहरूलाई पराजय गरेर धर्मको बिगुल फुकी बक्सिन्छ। यस्ती आमा जगतजननी हजुरलाई वन्दन गर्दछौँ। बारम्बार जननीको वन्दन गर्दछौँ भनेर स्तुति वन्दन गरे। भगवान महादेव बडो खुसी भइबक्सिन्छ, किनभने साक्षात् शिवा दुर्गा भवानीबाट शोभित भगवान महादेव त्रिलोकीका आधिपत्य स्वामी भइबक्सिन्छ। यसैले भवानीको पूजा हुँदा सँगै भगवान त्रिपुरारी प्रभु महादेवको पूजा हुने गर्दछ। शक्तिपीठमा शक्तिसहित शक्तिमान रूप त्रिपुरारी प्रभु अखिलेश्वर आनन्दधाम महादेवको पूजा हुन्छ। देवताहरूले भगवान महादेवको स्तुति गर्नुभयो, शक्ति रूपिणी चण्डिका भवानीको स्तुति वन्दन गर्नुभयो, शुम्भ निशुम्भ मर्दिनी भवानीको स्तुति गर्नुभयो र सबै भक्तजनहरूले, प्रभुका प्रियजनहरूले आनन्दपूर्वकद्वारा भगवतीको निराजन गर्नुभएको छ। आकाशबाट गन्धर्वहरूले गाउन लाग्नुभयो, नर्तकीहरूले नृत्य गानहरू गरेर भगवतीलाई पुष्पवृष्टिहरू गर्दै आनन्द प्रदान गर्न लाग्नुभयो।
यसै समयमा सारा देवहरू प्रभुका भगवतीका उपासकहरूले भगवतीको निराजन अथवा आरती उतार्नुभयो। जय अम्बे गौरी, जय मंगल मूर्ति, जय आनन्दकारिणी, जय संकटहारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे महिषासुर घाती, मैया महिषासुर घाती, धूम्र विलोचन नैना निशदिन मदमाती। ओम जय अम्बे गौरी। ककलले भगवतीको ध्यान गर्नुहुन्छ त निराजन उतार्नुभयो। 64 योगिनी गावत नृत्य करत भैरो, मैया नृत्य करत भैरो, बाजत ताल मृदंग अरु बाजत डमरू। ओम जय अम्बे गौरी, मैया जय श्यामा गौरी। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य, प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। चण्डिका भवानी की जय, महाकाली महाकाली की जय, महाकाली महालक्ष्मी महासरस्वती महारानी की जय, दुर्गा भवानी की जय।